काठमाडौँ उपत्यका कोरोना संक्रमणको जोखिममा रहेकाले उच्च सतर्कता अपनाउन सरकारको आग्रह। जनस्वास्थ्यका सम्पूर्ण मापदण्ड पालना गरी सबै शैक्षिक संस्थालाई परीक्षा सञ्चालनको सैद्धान्तिक सहमति दिएको प्रवक्ता प्रदीप गेवालीद्वारा जानकारी। सरकारद्वारा विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया संसदीय सुनवाई विशेष समितिद्वारा सुरु। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाईका लागि उजुरी आह्वान गर्ने निर्णय। 25 वर्षीय रणनीति योजनाको मस्यौदा राष्ट्रिय सहकारी विकास बोर्डद्वारा मन्त्री अर्याललाई हस्तान्तरण। रणनीति मन्त्रालयको तर्फबाट छिटै कार्यान्वयनमा ल्याउने मन्त्री अर्यालको आश्वासन। पशुपति क्षेत्र विकास कोषको गुरु योजना विरुद्ध स्थानीय बासिन्दा आन्दोलनमा। पशुपति क्षेत्रलाई सांस्कृतिक स्वायत्त क्षेत्र घोषणा गर्न स्थानीयहरूको माग। भारतमा कोरोनाबाट थप 986 जनाको मृत्यु, अहिलेसम्म मृत्यु हुनेको संख्या 1 लाख नाघ्यो।